हालेलुया।
हामी हेरौँ 2 कोरिन्थी 4:9।
सताएका छौ तापनि त्यागिएका छैनौ,
सताइएका छौँ तापनि त्यागिएका छैनौँ,
प्रहार गरेर ढालेका छौ तापनि नष्ट पारिएका छैनौ।
नष्ट पारिएका छैनौँ।
Yes, hallelujah.
हो, हामी ढालिएका छौँ होला। हाम्रो समाजमा, हाम्रो माझमा कति मानिसहरू चाहिँ परमेश्वरको नाउँमा ढालिएको छ होला, तर त्यागिएको छैन।
Yes. Yes. Yes, Lord.
हालेलुया। उसको पुनरुत्थान निश्चित छ।
Yes, hallelujah.
होला कुनै डक्टरले उसलाई दियो, उसको डेथ सर्टिफिकेट उसको परिवारलाई, उसको फ्यामिली मेम्बरलाई दिएको होला, तर त्यो डक्टरले पनि एक दिन उसलाई स्वर्गमा त्यही महिमित शरीरमा, त्यही शरीरमा जब
Yes, hallelujah. Yes.
देख्छ नि, अलमल्ल पर्छ, क्या डक्टर बन्ने रे बाबा तिमी, ऊ पनि अलमल्ल पर्छ।
Yes.
हालेलुया।
Yes, hallelujah.
यसको Death certificate त मैले दिएको हो भन्छ, तर ऊ त त्यही शरीरमा, त्यही महिमित शरीरमा चाहिँ स्वर्गमा हुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
अनि यो चाहिँ मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। परमेश्वरको वचन चाहिँ अन्तिम वचन हो। उहाँले एकचोटि बोलेपछि बोल्यो बोल्यो, उहाँले भन्नुहुन्छ स्वर्ग पृथ्वी टलेर जान्छ, मेरो वचन चाहिँ टलेर जाँदैन,
Yes. Yes. टल्ने छैन।
आमेन।
Yes.
टल्ने छैन। हालेलुया, हालेलुया।
Yes, hallelujah.
उहाँले हामीलाई चाहिँ आइरन पिलर, फलामको खाँबा,
Yes. Hallelujah. Yes. बनाउनु भएको।
काँसको वाल बनाउनु भएको छ।
Yes.
हालेलुया।
Hallelujah.
यर्मिया 1:18, उहाँले हामीलाई चाहिँ फलामको खाँबो बनाउनु भएको छ। यस्तो दरिलो खाँबो, फलामको खाँबो ढल्छ? ढल्दैन। उहाँले हामीलाई चाहिँ नढल्ने गरी चाहिँ स्थापित गर्नुभएको छ। हालेलुया,
Hallelujah. आज यो सारा देश यहूदाका राजाहरू, अधिकारीहरू, पुजारीहरू र देशका मानिसहरूका विरुद्धमा उभिनलाई मैले तँलाई एक किल्ला भएको सहर, फलामको खाँबो र काँसको पर्खाल बनाएको छु। हालेलुया।
हालेलुया। तपाईँलाई चाहिँ उहाँले फलामको खाँबो र काँचको पर्खाल बनाउनु भएको छ।
Hallelujah. Yes.
अनि तपाईँ
Hallelujah.
यस।
र मलाई चाहिँ केही कुराको पनि डर छैन,
Yes.
छैन।
किनकि हाम्रो राजा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन।
Amen.
हालेलुया।
आमेन।
Hallelujah.
अनि उहाँ चाहिँ शान्तिको राजा हुनुहुन्छ।
आमेन।
Yes.
यस।
हालेलुया।
Hallelujah.
अनि उहाँ चाहिँ साधारण मानिस होइन, उहाँ चाहिँ 100% गड अनि 100%
हालेलुया। आमेन।
Amen.
मान्छे हो।
मान्छे।
हालेलुया, हालेलुया।
Hallelujah.
उहाँ चाहिँ साधारण होइन, उहाँ चाहिँ स्वर्गबाट पृथ्वीमा पाइला टेक्नु, मानिसको पापहरूबाट छुटकारा दिनुलाई चाहिँ पृथ्वीमा पाइला टेक्नु भएको हो।
Yes, supernatural. Yes.
हालेलुया,
आमेन।
Hallelujah.
हालेलुया।
Hallelujah.
हालेलुया।
अनि एकजना मानिसले भन्थ्यो, लङ्गडाको देशमा गएर चाहिँ लङ्गडै बनेर हिँड्नुपर्छ अरे, नत्र भने त्यसको खुट्टा अरू लङ्गडाहरू आएर भाँचिदिन्छ, किनकि आफू जस्तो हुनु पर्यो नि त।
भाँचिदिन्छ।
अनि एउटाले भन्थ्यो, कमिलाको गाउँमा गयो भने कमिला जस्तै भएर छिर्नुपर्छ अरे, अनि सिधै भएर गयो भने चाहिँ पाइँदैन अरे।
हो।
हालेलुया।
Hallelujah.
हालेलुया।
चराको देशमा जानु पर्यो भने चरै भएर जानु पर्यो, नत्र उडेर भाग्छ।
Yes.
हालेलुया।
Hallelujah.
येशू ख्रीष्ट चाहिँ
Hallelujah.
अहिले
मान्छेको बिचमा चाहिँ मान्छे भएर आउनु भएको हो।
Oh, hallelujah.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
यदि अन्धाको देशमा तपाईँ आँखा देख्ने भएर जानुभयो भने चाहिँ अन्धालाई बेइज्जत हुन्छ।
Wow.
त्यही भएर अन्धाको देशमा चाहिँ अन्धै भएर जानुपर्छ, उनीहरूले शान्ति पाउँछ।
Yes.
हालेलुया।
Wow, wow.
आमेन।
अनि येशू ख्रीष्ट चाहिँ मानिसहरूको बिचमा मानिसै भएर आउनुभयो, मानिसले शान्ति पायो।
Hallelujah. Yes. Wow. Hallelujah. Yes.
हालेलुया, हालेलुया,
Hallelujah.
आमेन।
हालेलुया।
Hallelujah.
अनि
हालेलुया।
Wow.
हाम्रो शरीर चाहिँ केही होइन, यो चाहिँ एउटा खोस्टो हो।
Yes.
वास्तवमा हामी आत्मा हो।
Yes, हामी आत्मा हौ।
हामी शरीरमा बास गर्छौँ
बास गर्छौ, हामी शरीरमा बास
हामी शरीरमा बास गर्छौँ।
अनि हामीमा चाहिँ प्राण छ।
गर्छौ,
Yes, हामीसँग प्राण छ।
हामीमा प्राण छ। यस।
अनि तपाईँ चाहिँ आत्मा हो क्या, तपाईँको यो शरीर चाहिँ क्षणिक शरीर हो।
Yes.
अनि यो शरीरको दुर्बलताले चाहिँ तपाईँको आत्मालाई दुर्बलता नबनाउनुहोस्,
Yes. बनाउन सक्दैन।
यस।
Yes.
किनकि शरीर दुर्बल छ, आत्मा चाहिँ बलियो छ।
बलियो छ।
हालेलुया।
Hallelujah. Hallelujah.
अनि यो शरीर चाहिँ क्षणिक हो।
यस।
Yes.
तपाईँले आफ्नो शरीरलाई हेरेर आफ्नो आत्मालाई नघटाउनुहोस्,
70 वर्षसम्म होला 70
Yes.
किनकि शरीर त क्षणिक हो, नाश
वर्षसम्म त होला।
Yes.
भएर जाने शरीर हो।
Yes.
होला तपाईँ आँखा कमजोर देख्नुहुन्छ होला, होला तपाईँको हातले काम गर्दैन, होला तपाईँको खुट्टा सजिलो गरी टेकिँदैन,
Oh, yes. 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 Yes.
हो।
तर त्यही अहिले नदेखिने आँखाले चाहिँ एक दिन परमेश्वरलाई ठुलो ठुलो हेर्नुहुन्छ।
तर Yes. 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 Yes.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हो। आमेन।
अनि त्यही हात जो हात चल्दैन, एक दिन परमेश्वरको उपस्थितिमा चाहिँ ताली बजाउनुहुन्छ त्यही हातले।
परमेश्वरको निम्ति उठ्नेछ। Yes. Hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah.
आमेन।
Hallelujah.
अनि त्यही खुट्टा जुन आज तपाईँले टेकिराख्नु सक्नु भएको छैन, एक दिन परमेश्वर सँगसँगै खडा भएर उफ्री उफ्री हिँड्नुहुन्छ।
Yes. उफ्री उफ्री। Yes. Yes.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हालेलुया।
उहाँको महिमा हाम्रो महिमामा आएको छ, अनि उहाँको महिमाले चाहिँ हाम्रो शरीरलाई चाहिँ महिमित रूपले लानुहुन्छ।
Yes. महिमाको बादल। मनलाई।
हालेलुया।
हालेलुया।
अनि यो कुरा चाहिँ साधारण होइन, यो कुरा चाहिँ साधारण होइन।
ढाकेको छ।
हालेलुया।
हालेलुया।
अनि हाम्रो शरीर चाहिँ ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने हाम्रो घर छ।
त्यो महिमा नै भेट्न आएको छ।
2 कोरिन्थी 5:1 भन्छ। हालेलुया। 2 कोरिन्थी 5:1 भन्छ, हाम्रो शरीर ढली गए तापनि अनन्तसम्म, म अन्तिममा आएको छु, अनन्तसम्म
हालेलुया। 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 किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन।
जो हातले बनाइएको होइन, हाम्रो बाउले बनाएको, हाम्रो परमेश्वर पिताले बनाएको।
हालेलुया। यस, हाम्रो परमेश्वरले। Yes.
हालेलुया।
Hallelujah.
हाम्रो शरीर संसारमा ढली गए तापनि स्वर्गमा चाहिँ अनन्त अनन्तको सम्मको लागि चाहिँ हाम्रो
Yes. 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 Hallelujah. हाम्रो निम्ति।
रहने घर छ, हाम्रो घर छ, त्यहाँ सुरक्षित छ।
Yes. Yes. Amen. Amen. Receive गर्नुहोस्।
त्यो घरमा तपाईँको कुर्सी पनि सुरक्षित छ।
Yes. Yes.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
अनि त्यो कुर्सीलाई सुरक्षित राखिराख्ने जिम्मा चाहिँ तपाईँको हो।
Hallelujah. Hallelujah. Amen.
तपाईँको घरको कुर्सी तपाईँ फाल्नुहुन्छ कि तपाईँको निम्ति राख्नुहुन्छ, विचार तपाईँको हो।
Yes.
अनि स्वर्ग पनि तपाईँको घर हो।
Yes.
अनि त्यो घरमा भएको कुर्सी चाहिँ तपाईँले यहीँबाट जोगाइराख्नुपर्छ।
Yes.
हालेलुया।
Amen. Hallelujah.
अनि कतिपय मानिसहरूले परमेश्वरलाई छोडेको कारणले त्यस्तो कुर्सीहरू चाहिँ परमेश्वरले झट्टिहाल्नुहुन्छ। हालेलुया। अब यो कुर्सीको यहाँ काम छैन भनेर। तर तपाईँको र मेरो कुर्सी चाहिँ त्यहाँ सुरक्षित छ।
सुरक्षित राख्नुहुन्छ। Yes.
Hallelujah, hallelujah, Hallelujah.
Hallelujah.
आउनुहोस् प्रभुको जनहरू, हामी खडा हौँ अनि यो वचनको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ।
Hallelujah.